डियर कल्याण, सम्बन्धका पर्खालहरू आफ्नो वरिपरि खडा गरेर सम्झनाका विशाल विशाल पहाडहरू आफ्नो वरिपरि निर्माण गरेर कहिले भावनामा, कहिले जीवनको यथार्थमा, कहिले कल्पनामा, कहिले यथार्थमा, पीरहरूमा, चोटहरूमा अनवरत बगिरहने जिन्दगीको कथा नदी जस्तो हुँदो रहेछ। नदी जसरी बग्न छोड्दैन, चट्टानसँग ठोकिएर, बगरसँग अल्झिएर र अप्ठ्यारा बाटाहरू र हरियाली चिर्दै हिँड्ने नदी जसरी रोकिँदैन, त्यसरी नै मानिसको जिन्दगानी रोकिँदैन, बगिरहन्छ। चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे खुसीमा होस्, निरन्तर बगिरहने एउटा यात्राको नाम हो जिन्दगानी। त्यही जिन्दगानीको कथा आज म सुनाउँछु डियर कल्याण तपाईँलाई। मनभित्र वर्षौं वर्षसम्म रहेका यी भावनाहरू, चोटहरू र वर्षौंसम्म अल्झिरहने मनका यी प्रतिबिम्बहरू आज म जस्ताको तस्तै उजागर गर्न चाहन्छु। मेरो नाम अनुपा क्षेत्री हो। मेरो जन्म विक्रम सम्वत 2044 सालको भदौ 5 गते काठमाडौँको धुम्बाराही नजिकै भएको हो। मेरा बाजे बराजुदेखि काठमाडौँ धुम्बाराही नजिकै बस्नुहुन्थ्यो। त्यसैले हामी काठमाडौँका रैथाने भन्दा पनि फरक पर्दैन। म घरकी 3 जना दिदी बहिनी मध्ये माइली छोरी। मेरो एउटा दाई हुनुहुन्छ जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ। मेरो बुबाको नाम श्रीनाथ हो र आमाको नाम प्रतिमा हो। मेरो बुबा सरकारी जागिरे, इमान्दारिताको कसीमा आफ्नो जिन्दगीलाई घोट्दै जानुभयो बुबाले। बुबालाई मानिसहरूले असाध्यै मन पराउँथे, किनकि बुबा सत्यको बाटोमा चल्नुहुन्थ्यो। मैले मेरो बुबा भनेर भनेको होइन। सरकारी तलब जे आउँछ विशुद्ध त्यही तलबले घर चलाउनुहुन्थ्यो मेरो बुबाले। मलाई राम्रोसँग याद छ। घुस खानु पाप बराबर हो भन्नुहुन्थ्यो। त्यसैले अप्ठ्यारो सप्ठ्यारोमा धुम्बाराही वरपरका ससाना जग्गाहरू हामी बाल्यकाल हुँदा बुबाले बेचेको मलाई याद छ। सानोमा मैले घर नजिकै पढेँ र पछि बागमती बोर्डिङ स्कुलमा गएकी म। दिदी, बहिनी, दाई हामी सबै एउटै स्कुलमा पढेको। पुर्ख्यौली जग्गा अलिअलि भएकोले त्यति साह्रो खाँचो र गर्जो टार्नको लागि बुबाले ऋण सापटी गर्नु पर्दैन थियो। गाह्रो साह्रो चल्दै जान्थ्यो जिन्दगानीमा। यसरी मेरो बालापनका दिनहरू कट्दै गए। हामीलाई समाजमा वरपरका छिमेकीहरूले राम्रो रूपमा हेर्थे। केही समस्या पऱ्यो कि बुबासँग आइपुग्थे। पछि राजनीतिक दलका मान्छेहरू पनि बुबासँग आउँथे। यो मान्छे इमान्दार छ भन्ने कुरा सबैलाई थाहा थियो। इमान्दारिता मात्र होइन, बुबामा प्रष्ट विचार थियो। उहाँ जे बोल्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। त्यसैले बुबालाई खरो रूपमा पनि मान्छेहरूले चिन्थे। बुबाको एउटा आदत खराब थियो, त्यो बुबाले चुरोट खानुहुन्थ्यो असाध्यै धेरै। कैयौँ पटक आमासँग झगडा पर्थ्यो, हामी पनि कराउँथ्यौँ। तर बुबाले पछिसम्म खानुभयो र बिरामी परेपछि छोड्नु भएको थियो बुबाले, मलाई राम्रोसँग याद छ। यसरी त्यही बुबाको छत्र छायामा हाम्रो बालापन चल्दै गयो। मेरो आमाको माइती चाबहिल थियो, नजिकै थियो। चाबहिल जानु आउनु धुम्बाराहीबाट धेरै समय लाग्दैन थियो। त्यसैले कहिले मामा घर कहिले घर गर्नको लागि कुनै गाह्रो हुँदैन थियो। सारा कुराहरू चल्दै जान्थ्यो। यसरी दिनहरू बित्दै गए, यसरी समय गुज्रदै गयो। मेरो बालापन बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो।
विक्रम सम्वत 2060 सालको कुरा हो। एसएलसीको समय आयो। त्यति बेला देशमा द्वन्द्व चलेको थियो। एसएलसी हुन्छ कि हुँदैन भन्ने दोधारमा हामीले पढेका थियौँ र त्यही साल एसएलसीको ट्युसन पढ्न म चाबहेल जान्थेँ। चाबहेलमा हामीसँग एसएलसीको ट्युसन पढ्ने एकजना केटा थियो। कम बोल्ने भला आदमी केटा लाग्थ्यो हामीलाई। साथीहरूले भन्थे, किन ऊ धेरै बोल्दैन? हामी केटीहरू धेरै बोल्थ्यौँ तर ऊ बोल्दैन थियो। पढाइमा राम्रो थियो त्यो केटा। ऊ हाम्रो साथी भएको थियो ट्युसन पढ्ने नाताले, विशेष गरी मेरो साथी बनेको थियो। मैले नजानेको कुरा उसलाई सोध्थेँ, उसले भनिदिन्थ्यो। मैले जे जे सोध्थेँ सबै कुरा उसले भन्थ्यो। त्यसकारण मेरो नजरमा ऊ धेरै प्रतिभावान केटा लाग्थ्यो मलाई, ट्यालेन्टेड थियो नै। यसरी एउटा ट्युसन पढ्ने नाताले एसएलसीसम्म उसँग परिचय भयो। एसएलसी पछि उसको र मेरो सम्बन्ध रहेन। यो दुनियाँ स्वार्थी नै हो, म पनि स्वार्थी नै हुँ, किनकि मलाई एसएलसीमा राम्रो नम्बर ल्याउनु थियो र सहयोगको आवश्यकता थियो। त्यसैले मैले उसलाई फोन गर्थेँ, उसले गर्दैन थियो। एसएलसी सकिएपछि, अर्थात् एसएलसीको परीक्षा दिएपछि काम सकियो, त्योसँग सम्पर्क हुने कुरै भएन। मेरो स्वार्थपनले जोडेको त्यो नाता त्यत्तिकै टुट्यो र एसएलसीमा रिजल्ट मेरो राम्रै आयो। 60 सालमा एसएलसी दिएकोमा विक्रम सम्वत 2061 सालमा हाम्रो रिजल्ट आयो। त्यो पनि देशको भयानक आन्दोलनले एसएलसीलाई कति प्रभाव पार्यो होला त्यो सबैलाई थाहा भएको कुरा हो, त्यति बेलाका सबैलाई थाहा छ। तर पनि त्यही बेला मैले एसएलसी पास गरेकी थिएँ। म सुनाउँछु डियर कल्याण, तपाईँलाई मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ जीवनमा भेटिने बाटोहरू यति अप्ठ्यारो हुन्छन् कि जसबाट हिँड्न अत्यन्तै गाह्रो हुन्छ। जीवनका बाटोहरू, जीवनका गोरेटोहरू, जीवनका छायाहरू, जीवनका राम छायाहरू कहिले उकालीमा कहिले ओह्रालीमा मनभित्र राखेर हृदयमा समाहित गरेर एक एक कुराहरू गणना गर्दै म आज लेखिरहेको छु तपाईँलाई मेरो कथा। मेरा कथाका पानाहरूमा लेखिने प्रत्येक शब्दले मेरो जीवनको यथार्थ झल्काउँछ डियर कल्याण। कहिलेकाहीँ थकित जस्तो लाग्ने यो मन, कहिलेकाहीँ एक्लो जस्तो लाग्ने यो मन, जब कसैका कथाहरू सुन्न थाल्छु, जब कसैका पीडाहरू सुन्छु, तब मलाई पनि लेखौँ लेखौँ जस्तो लाग्छ। दुःखहरू बाँटेर केही बिग्रदैन जस्तो लाग्छ। ती दुःखहरू अर्को दुखी मानिसको लागि मलहम बन्छ। जसरी अरू कथा सुन्दा मलाई त्यस्तै लाग्छ, त्यही सम्झेर त्यही कल्पेर भावनाको गहिराईबाट उठ्दै यथार्थका शब्दहरू कोरिरहेकी छु म आज डियर कल्याण तपाईँलाई। यसरी विक्रम सम्वत 61-62 को आन्दोलनले एसएलसी पछिको पढाइलाई पनि प्रभावित पार्यो। घरबाट निस्कन डर हुन्थ्यो। काठमाडौँ जस्तो ठाउँमा पनि जोखिम थियो। फलानो मर्यो फलानो मर्यो भन्थे। सयौँ हजारौँ मान्छे मरे, समाचार आइरहन्थ्यो। बुबाले भन्नुहुन्थ्यो घर बाहिर ननिस्कनु।
हामी आँगनसम्म, टोलसम्म जान्थ्यौँ। यसरी विक्रमसम्म 2061-62 सालको आन्दोलन चल्दै गयो र त्यसपछि 62मा बल्ल मैले +2 लेभलको पढाइ सुरु गरेँ र त्यही साल ठुलो दिदीको बिहे भयो। मेरो ठुलो दाई अर्थात् मेरो एकजना मात्र दाई अस्ट्रेलिया पुग्नु भएको थियो। उहाँको माध्यमबाट मेरा मामाहरूले केटा खोजेर बिहे गरिदिएको। अहिले मेरो दिदी अस्ट्रेलियामा हुनुहुन्छ। दिदीको बिहेमा मैले सबै साथीहरूलाई बोलाएँ एसएलसीका, तर त्यो केटाको नम्बर खोजेको थिएँ, मैले पाइनँ। यति सहयोग गरेको केटालाई दिदीको विवाहमा बोलाउँदा कस्तो होला जस्तो लाग्थ्यो, तर नम्बर पाउन सकेन। साथीहरूलाई सोधे, मलाई उल्टै जवाब दिए, अझै त्यसैलाई सम्झेर बसेकी छेस भनेर जिस्काउन थाले, हाँस्न थाले, गिज्याउन थाले। मैले त्यसो होइन, उसलाई मैले त्यो हिसाबले बोलाएको होइन, उसले मलाई सहयोग गरेको थियो, त्यसैले उसलाई सम्झेकी मात्र हो भने। ए, सहयोग गरेको भएर आफ्नो दिदीको विवाहमा पार्टी खुवाएर त्यसको हिसाब किताब गर्न थाले कि, अनि दाइजो पनि ल्याउला नि। फेरि जिस्काउन थाले साथीहरूले। त्यसपछि मैले उसको नामै लिन छोडेँ। दिदीको विवाह भयो, सबैजना आए। मेरा स्कुलका कलेजका साथीहरू सबैलाई बोलाए। पार्टीमा बेसकन नाच्यौँ हामी। यसरी दिदीको विवाहपछि म खुरु खुरु कलेज जान थालेँ। तर अचम्मको कुरा, मैले कलेजमा त्यही केटालाई देखेँ जो मलाई एसएलसीमा सहयोग गरेको थियो। उसको नाम यसबाट आउँथ्यो, मानौ उसको नाम सुरेन्द्र बज्राचार्य हो, नेवार समुदायको केटा। उसलाई देख्न साथ म बोलाउँ कि नबोलाउँ भयो। उसले पनि मतिर हेऱ्यो, उसलाई पनि सायद त्यही भयो होला र हामी दुवै नबोली छुट्टियौँ। तर संयोगले हाम्रो एउटा कक्षामा गएर भेट भयो। पहिला म नै बोले, हेलो, चिन्यौ तिमीले? ऊ हाँस्यो, चिने नि, किन नचिन्नु? एसएलसीमा कस्तो भयो? बल्ल हाम्रो कुरा खुल्यो। मैले सबै बेली विस्तार लगाएँ, उसले पनि लगायो। त्यो दिन ऊ फटाफट घर गइहाल्यो। मैले सोचेँ कस्तो केटा होला, कमसेकम जान्छु त भन्नु पर्थ्यो। फेरि सोचेँ म को नै हो र उसले सबै कुरा भन्ने। सायद त्यो टिन एजमा यस्तै यस्तै कुराहरू मनमा खेल्छ होला। त्यो दिन मेरो मनमा पनि त्यस्तै कुराहरू खेल्यो। पछि मैले बिस्तारै थाहा पाउँदै गएँ, सुरेन्द्र बज्राचार्यको घर चाबहिलमा थियो। उसको बुबाको काठमाडौँको असन नजिकै कस्मेटिक पसल थियो, होलसेल पसल पनि थियो। मैले यति मात्र उसको बारेमा बुझेँ, तर त्यो बुझाइ सँगसँगै उसँगको आत्मीयता बिस्तारै बिस्तारै बढ्न थाल्यो। जति टाढा हुन खोजे पनि मैले सकिनँ, सायद उसले पनि सकेन होला। बिस्तारै बिस्तारै मैले फेरि पढाइका कुरा गर्न थालेँ। उसको नोट कपीहरू सार्ने, नजानेको कुराहरू उसलाई सोध्न थालेँ। उसले जसरी एसएलसीको ट्युसनका बेला नजानेका कुराहरू मलाई भन्थ्यो, त्यसै गरी भन्न थाल्यो। पढाइमा राम्रै थियो सुरेन्द्र, मभन्दा धेरै असल, र कक्षाभित्र पनि ऊ काउन्ट हुन्थ्यो। सरले जेहेन्दार विद्यार्थीहरूमा उसको नाम पनि लिनुहुन्थ्यो। आफूले धेरै पढ्न नसके पनि उसको नाम लिँदा मलाई खुसी लाग्थ्यो। म छेत्रीकी छोरी, ऊ बज्राचार्य नेवार समुदायको मान्छे। मैले परिकल्पना पनि गरेकी थिएन, तर बिस्तारै बिस्तारै कुराकानी हुँदै गयो। एक दिन उसले आफ्नो बर्थडेमा घरमा बोलायो सबैजनालाई। म पनि गएँ, साथीहरूसँग गएँ। चाबहिलमा रहेको उसको घरको फोटो पनि पठाएकी छु ढेर कल्याण। र त्यो बर्थडेको पनि फोटो थियो मसँग, त्यो पनि पठाएकी छु। बर्थडे मनाइयो। नेवारी परिकार, आमा बुबा, उसको परिवारजनसँग सबैले परिचय गऱ्यौँ सामूहिक रूपमा। मलाई खुसी लाग्यो। त्यसपछि मेरो बर्थडे मनाउने कुरा भयो। मैले आमासँग कुरा गरेँ, साथीहरूलाई बोलाएर बर्थडे मनाउँदा कसो होला। आमाले बुबासँग कुरा गर्नुभयो। दिदी अस्ट्रेलियाबाट आउनुभएको थियो बिदामा, हुन्छ नि त सबैलाई बोला भन्नुभयो। धुमधामसँग बोलाइदिएँ मैले। 14-15 जनाको जमघट भयो, कलेजका साथीहरू, र त्यसमा सुरेन्द्र पनि थियो। सुरेन्द्र पनि आयो। मलाई राम्रोसँग याद छ, त्यो दिन दिदीले वाइन राखिदिए कि सुरेन्द्रले पनि वाइन खायो, साथीहरूले पनि वाइन खाए, नाचे गाए। हाम्रो घरको तल्लो तलामा भाडामा बस्ने हुनुहुन्थ्यो झापाका दाईहरू, उहाँहरू पनि आउनुभयो। र त्यो दाईको कान्छो छोरा असाध्यै राम्रोसँग नाच्दो रहेछ लोकगीतमा, यति मजाले नाच्यो। पार्टी बिहान 3 बजेसम्म चल्यो। अझै पनि सम्झना आइरहन्छ। सुरेन्द्रले पछिसम्म भन्थ्यो, तिम्रो बर्थडे त साँच्चीकै राम्रो भएको। त्यही बर्थडेले मलाई तिमीसँग नजिक हुन अझ प्रेरित गर्यो, त्यसै भन्थ्यो। र यसरी दुवैको घरमा आओ जाओ भएपछि, अर्थात् दुवैको बर्थडेले एकअर्काको घरसँग चिनजान गराएपछि हाम्रो बाटो खोल्दै गयो। बिस्तारै बिस्तारै हामी पग्लिँदै गयौँ, तारकोल पग्ले जस्तै। बिस्तारै बिस्तारै हामी पग्लदै गयौँ, मैनबत्ती पग्ले जस्तै। पग्लाइमा, भावनामा, जिन्दगानीका अप्ठ्यारा बाटोहरूमा, अप्ठ्यारा गोरेटोहरूमा, जहाँ जहाँबाट हुन्छ, जसरी जसरी हुन्छ, जीवनले जीवनलाई हेर्ने बाटोसँग मोडिएर हुन्छ कि जीवनले जीवनलाई हेर्ने बाटोसँग एकहोरो घोरिएर हुन्छ कि जीवन त काट्नै पर्ने रहेछ। त्यही जीवन काट्ने क्रममा हामी एकअर्काको नजदिक भयौँ। डियर कल्याण गर्दा गर्दै हामीले जीवनलाई अझ नजिकबाट बुझ्ने कोसिस गर्दै गयौँ। म सुनाउँछु मेरो जिन्दगानीको कथा, आज तपाईँलाई दिल खोलेर सुनाउँछु। सुरेन्द्रसँगको जीवन कथा म तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, सम्झनाका गहिरा छालहरू, परिवेशका मिठा मिठा कुराहरू, जीवनका बातहरू, जीवनका घातहरू र जिन्दगानीका प्रतिघातहरू कहिले कतै कहिले कतै अप्ठ्यारोमा परेर, कहिले कतै जिन्दगानीका कुराहरू आफूभित्र समाहित गरेर मनले मनभित्रका चोटहरू बिसाउँछ, मनले मनभित्रका खोटहरू बिसाउँछ। आज त्यही बिसाउनेमा बसेर म जीवनलाई हेरिरहेकी छु डियर कल्याण। यसरी सुरेन्द्रसँगको प्रेमले बाटो लियो। एक कान दुई कान हुँदै दुवै परिवारमा हाम्रो कुराहरू पुग्यो। काठमाडौँको वज्राचार्य परिवारको छोरा हो। सबै बुझेको परिवार, सबै जानेको परिवार, अन्तर्जातीय विवाहलाई स्वीकार्ने परिवारले स्वीकार्यो। मेरो घरमा पनि बुबा पढे लेखेको, दिदीहरू पनि जानेका बुझेका, दाई पनि बुझ्नु भएको, मेरो परिवारले पनि स्वीकार्यो। म वज्राचार्यको घरमा बुहारी बनेर जाने निश्चित थियो डियर कल्याण।
त्यसैले हामी निर्बाध रूपमा कहिले ऊ मेरो घरमा, कहिले म उसको घरमा पुग्थेँ। मलाई उसको घरमा जाँदा अलि अप्ठ्यारो लाग्थ्यो, केटी मान्छे भएर। त्यसैले मैले उसलाई घरमा बोलाउँथेँ। आमाले खुवाउनुहुन्थ्यो मिठो मिठो बनाएर। उसलाई गोलभेडाको अचार असाध्यै मन पर्थ्यो। र अचम्मको कुरा के थियो भने सुरेन्द्र भेजिटेरियन थियो। नेवारको छोरा भए पनि ऊ मासु खाँदैन थियो। अचम्म लाग्थ्यो, पहिला त मलाई विश्वास लागेन, तर उसको आमाले भन्नुभयो सानैदेखि खाँदैन थियो। असल लाग्थ्यो मलाई ऊ। लाग्ने नै भयो आफूले मन पराएको, आफूले माया गरेको केटा। दिनहरू बित्दै गए, हाम्रो पढाइ निरन्तर अगाडि बढ्दै गयो। आमाले भन्नुहुन्थ्यो, पढाइ नबिगार्नु, सबै कुरा सहज छ तिमीहरूलाई, तिमीहरूको पढाइ नबिग्रियोस् भनेर नै यो कुरालाई परिवारले स्वीकारेको। यो उमेरमा बुबा आमाले स्वीकारेनन् भने मानसिक तनाव हुन्छ र पढ्दै गरेका विद्यार्थीहरूले प्रेमको नाममा, विवाह गर्ने नाममा पढाइ बिगार्छन्, बाटो बिराउँछन्। त्यसैले यसलाई सहज बनाएको तिमीहरूको भविष्यको लागि। यसरी दिनहरू बित्दै गए। सुरेन्द्रको घरको बारेमा मैले अघि नै अवगत गराएँ। सुरेन्द्रको एउटा दिदी हुनुहुन्थ्यो र छोराको रूपमा ऊ घरको जेठो छोरा, ऊ पछि एउटा भाइ थियो। तर दिदीमा अपाङ्गता थियो। दिदी राम्रोसँग बोल्न नसक्ने, अझ भनौँ भने बौद्धिक अपाङ्गता थियो दिदीमा। त्यसैले सुरेन्द्रले दिनदिनै यो कुरा गरिरहन्थ्यो। मैले उसलाई सम्झाउँथेँ, अब त म पनि छु, चिन्ता नगर, दिदीलाई हामी सबैले हेर्नु हाम्रो कर्तव्य हो, रेखदेख गर्नुपर्छ। म कहिलेकाहीँ सुरेन्द्रको घरमा जाँदा दिदीलाई धेरै समय दिन मन लाग्थ्यो। त्यो कुरा उसको आमाले याद गरिरहनु भएको रहेछ। त्यसैले आमा मलाई बेसी मन परेको रहेछ। मैले पछि मात्र थाहा पाएँ। म त्यसो गर्छु भनेर गरेको होइन। सानैदेखि मलाई जो अशक्त छ उसलाई सहयोग गर्ने भावना मनभित्र जागृत हुन्थ्यो। त्यसमाथि झन् आफूले मन पराएको केटाको परिवारमा त्यस्तो सदस्य देखिएपछि मलाई साह्रै माया लाग्थ्यो दिदीको। म जब त्यो घरमा जान्थेँ दिदी खुसीले मलाई बोलाउनुहुन्थ्यो। उहाँका हात अलिअलि चल्थे, धेरै चल्दैनथे। बिस्तारै बिस्तारै हिँड्नुहुन्थ्यो, जोडले हिँड्दा लड्नुहुन्थ्यो, बोल्न अप्ठ्यारो हुन्थ्यो, खाना खुवाइदिनु पर्थ्यो। बिस्तारै बिस्तारै हिँड्ने, बाथरुम जाने, नुहाउने सबै गर्नुहुन्थ्यो। यसरी त्यो परिवारसँगको परिचय र सामिप्यताले मलाई नजिक नजिक ल्याउँदै गयो। हामी एकअर्काको हुँदै गयौँ। परिवारले स्वीकारेपछि सजिलो हुँदो रहेछ सबै कुरा। मलाई पनि सजिलो हुँदै गयो डियर कल्याण। बिदाका दिनहरूमा हामी भेटघाट गर्थ्यौँ, कहिले कहाँ कहिले कहाँ जान्थ्यौँ। एकपटक कलेजबाट पोखरा जाने कुरा भयो। हामी पोखरा हिँड्यौँ। मलाई राम्रोसँग याद छ, त्यति बेला सुरेन्द्र र म पोखराका प्रत्येक ठाउँमा एक्लै एक्लै घुम्न मन पराउँथ्यौँ। त्यसबाट कलेजमा पनि थाहा भयो कि हामी एकअर्काका जोडी हौँ भन्ने कुरा कलेजमा पनि सबैलाई अवगत भयो। एक कान दुई कान मैदान मेरा आफन्तले थाहा पाए। कतिले नेवारसँग लभ गरेर हिँडेकी छिस् भनेर कुरा पनि काटे। तर हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ।
हामी हिँडिरह्यौँ हात्ती जस्तै। भुक्नेहरू भुकिरहे, झुक्नेहरू झुकिरहे र कतिपय आफन्तीहरूले भन्नुहुन्थ्यो, ठिक गरी अहिलेको जमानामा पनि त्यस्तो कुरा सोच्ने हो मूर्खहरू, सब बराबर हो, ढाडस दिनुहुन्थ्यो। थोरै मात्र हुन्छन् नकारात्मक कुरा गर्ने, तर थोरै मान्छेको नकारात्मक कुराले धेरै मान्छेले नकारात्मक कुरा गरेको जस्तो भान हुँदो रहेछ। समय गुज्रदै गयो, समय बित्दै गयो, बिस्तारै बिस्तारै मनभित्र भावनाका लहरहरू पैदा हुँदै गए। त्यही क्रममा हामीले एकअर्कोसँग विवाह गर्ने सदा सहायता जनाउँदै आइरहेका थियौँ। परिवारले पनि ढिलो गरेर के गर्नु, अब एकअर्कोलाई मन पराइसके भन्ने कुरा दुवैको पारिवारिक तर्फबाट आउन थाल्यो र आउँदै गर्यो। स्वीकार्दा स्वीकार्दै मेरो परिवारले र सुरेन्द्रको परिवारले विक्रमसम्म 2066 सालमा हाम्रो विवाह गरिदिने निर्णय गर्यो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। मनभित्रका पीडाहरू, मनभित्रका चोटहरू, मनभित्रका अप्ठ्याराहरूलाई कसरी समाहित गर्दै जाने र मनभित्रका दुःखहरूलाई कसरी आफूभित्र राख्दै जाने, साराका सारा कुरा म्यानेज गर्न जानेका हामी माथि यति ठुलो वज्रपात हुन्छ भन्ने कुरा मैले परिकल्पना समेत गरेकी थिइनँ। त्यसैले त आज तपाईँलाई सुनाइरहेकी छु म मेरो जीवनको कथा, बस मेरो आफ्नो जीवनको कथा। डियर कल्याण, भावनाका सागरहरू तरेर, भावनाका अप्ठ्यारा कुराहरू आफूभित्र कैद गरेर जीवनले जीवनलाई हेर्ने बाटो, जीवनले जीवनलाई हेर्ने परिवेश, जीवनले जीवनलाई स्वीकार्ने कुराहरू कति कठिन र कति अप्ठ्यारो हुन्छ मैले अवगत गराइसकेँ। मनभित्रका चोटहरू आफूभित्र राखेर, मनभित्रका पीडाहरू आफूभित्र कैद गरेर जीवनमा भेटिने अनगिन्ती चोटहरू, जीवनमा भेटिने अनगिन्ती बिम्ब र प्रतिबिम्बहरू एक्लै एक्लै उदेक लाग्दो बाटोमा हिँडिरहेको एउटा यात्रु जस्तो सम्हालिनु पनि गाह्रो हुँदो रहेछ। आफैले आफैलाई सम्हाल्न पनि गाह्रो हुँदो रहेछ। आज म तिनै मनका कुराहरू, आज म तिनै चोटका कुराहरू तपाईँलाई सुनाउँछु डियर कल्याण। यसरी म न घरको न घाटको हुन नपाउँदै मेरो परिवारले विवाह गरिदियो दुवैको सहमतिमा। विक्रमसम्म 2066 सालको माघ महिनामा हाम्रो विवाह हुने भयो। हामी यतिसम्म मिल्थ्यौँ कि म र सुरेन्द्र विवाहको लागि सामान किन्न पनि सँगै जान्थ्यौँ। कसको सामान किनेको हो थाहै हुँदैन थियो। कहिलेकाहीँ त सपिङ गरेका सामानहरू उता पुग्थ्यो र मेरो घरबाट सपिङ गरेको सामान उसको ब्यागमा जान्थ्यो र उसकोबाट सपिङ गरेको सामान मेरो ब्यागमा आउँथ्यो, स्पेसली गहनाहरू र महँगा सामानहरू। हामी मरिमरि हाँस्थ्यौँ र अर्को दिन साट्थ्यौँ। दिदी, दाई, सुरेन्द्रका बुबा आमा सबैजना दङ्ग हुनुहुन्थ्यो। भाइ सानै थियो। यसरी दिनहरू बित्दै जाने क्रममा हाम्रो विवाहको दिन तय भयो, माघको 17 गते। विवाहको दिन साराका सारा साथीहरूलाई बोलायौँ। आउँदिन भन्ने साथीहरूसँग झगडा गऱ्यौँ।
विवाह सम्पन्न भयो। दुवै परिवार खुसी थियो। हामीसँग त खुसीको सीमै रहेन। विवाह पश्चात प्याकेज टुरको भर्खरै भर्खरै लहर चलेको थियो नेपालमा। त्यति बेला हामी मालदिप्स गयौँ। दिदीले अलिकति पैसा दिनुभयो, दाईले अलिकति पैसा थपिदिनु भयो। सुरेन्द्रको पहिलेदेखिकै प्लान थियो। हामी मालदिप्स गयौँ। मालदिप्सका फोटोहरू पनि मैले तपाईँलाई पठाएकी छु डियर कल्याण। सत्य रमाइलो भयो। देवता भेटे जस्तो लाग्यो मलाई सुरेन्द्र। ऊ पनि मलाई त्यसै भन्थ्यो, तिमी त देवी हौ मेरो भन्थ्यो। मायामा अझ त्यो हनिमुनको समयमा गएको त्यो देशमा, ती देशका बीचहरूमा बिताएका ती क्षणहरू अझै पनि सम्झनामा खेलिरहन्छन्। र हामी फर्कियौँ। त्यसपछि हामीलाई एउटा शर्त थियो कि आफ्नो पढाइ पुरा गर्नुपर्छ जस्तो भए पनि। तर अचानक मेरो पेटमा बच्चा बस्यो। म अलिअलि बिरामी हुन थालेँ। कहिले के कहिले के हुन् भइरहेको। उसले एकदमै राम्रो टेक केयर गर्थ्यो सुरेन्द्रले। र त्यसै क्रममा 66 साल कटेर 67 साल लाग्ने भयो। साथीहरू सबैजना मनोकामना जाने विचार गरे। म जान सकिनँ। पहिलो कुरा त पेटमा बच्चा थियो र दोस्रो कुरा म बिरामी थिएँ। त्यसैले सुरेन्द्रलाई तपाईँ जानुहोस् भनेर पठाए। वैशाख महिनाको कुरा हो। पहिले नयाँ वर्षमा जाने भनेको कार्यक्रम सर्यो र त्यसपछि वैशाख 18 गते मनोकामना जाने निश्चित भयो। सुरेन्द्र र अर्को एकजना चाबेलकै साथी मनोज जङशाह, ऊ पनि हामीसँगै पढ्थ्यो। दुवैजना बाइकमा जाने भए। मनोजको बाइक थियो। मैले बाइकमा किन जाने भन्दा भन्दै मनोजले भन्यो, हे तपाईँ पनि बाइकमा सजिलो हुन्छ, ठाउँ ठाउँमा चिया खाँदै खाजा खाँदै जान पाइन्छ, त्यो गुम्सिएको बसमा को हिँड्छ, तपाईँ चुप लाग्नुहोस् भनेर उसले मलाई चुप लगायो। र त्यो दुवैजना बाइकमा निस्किए। बाटो बाटो फोन गरिरहन्थ्यो सुरेन्द्रले। उनीहरू त्यहाँ पुगे। त्यो दिन त्यहीँ बस्ने कार्यक्रम थियो। मनोकामना तलको रिसोर्टमा बसे। राति खाएछन्, पिएछन्, नाचगान गरेछन्। सुरेन्द्र भेजिटेरियन, उसको लागि खाने ठाउँमा खानेकुरा समेत थिएन। त्यो दिन भोकै सुतेको कुरा गर्यो। मैले उसको साथीहरूलाई फोन गरेर गाली गरेँ। उनीहरूले जिस्काउँदै भने कति धेरै माया गरेको, कहिलेकाहीँ भोकै रहँदा केही बिग्रदैन, कसले भनेको भेजिटेरियन हुनलाई भने। म केही बोलिनँ। र अर्को दिन उनीहरू मनोकामनाबाट हिँड्ने भए। हिँड्दा हिँड्दै राति परेछ। 9 बिसेमा आइपुग्दा झमक्कै रात परेछ। सुरेन्द्रले फोन गर्यो, अब आइपुग्ने बेला हुन लाग्यो, हामी 9 बिसेमा खाजा खाँदैछौँ भने। तिनीहरू खाजा खाए। त्यही नै मेरो अन्तिम बोली थियो डियर कल्याण। म कसरी भनौँ, म कहाँबाट सुरु गरौँ मेरो जीवनको कथा। यसरी तिनीहरू त्यहाँबाट चढे। चढेपछि उसकै साथीले चलाएको मोटरबाइक काठमाडौँबाट झापा जाँदै गरेको नाइट बससँग आम्ने सामने भएर ठोकिएछ र दुवैजना घटनास्थलमै देहत्याग गरे। मलाई कसा कता नरमाइलो लागिरहेको थियो त्यो दिन। यो कुरा थाहा पाउन साथ मेरो सासू ससुरा हतार हतार निस्कनुभयो।
मैले के भयो भन्दा केही भएको छैन, अहिले यहीँ बस घरमा भन्नुभयो र निस्कनुभयो। पछि अचानक मेरो बुबा आमा चाबेल आउनुभयो, अर्थात् सुरेन्द्रको घरमा, अर्थात् मेरो घरमा। त्यसपछि मैले थाहा पाएँ कि सुरेन्द्र यो संसारमा छैन भनेर। मलाई कस्तो भयो होला डियर कल्याण, म कल्पना समेत गर्न सक्दैन। म बेहोस भएर लडेँ। कैयौँ दिनसम्म चोटपटक विद्रोह चलिरह्यो। त्यही सँगसँगै मेरो जीवनका यह लीलाहरू, मेरा जीवनका परिवेशहरू, मेरा जीवनका चोटहरू, सबै कुराहरू एक एक गर्दै सकिँदै गए। त्यसपछि मलाई हस्पिटलमा जान दिइएन। म बेहोस थिएँ। मलाई घरमै सलाइन पानी दिएर राखियो। म कसरी सुनाऊ मेरो जीवनको कथा, म कसरी भनौँ मेरो जीवनको कथा डियर कल्याण। तैपनि आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई मेरो जीवनको कथा, बस आफ्नो जीवनको कथा। डियर कल्याण, भावनाका गहिरा मनहरूभित्र, भावनाका गहिरा अस्तित्वहरूभित्र कहिले छटपटिएर, कहिले नतमस्तक भएर पीडाका छालहरू ओकल्दै हिँड्नुपर्ने यो जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउन चाहन्छु। आफ्ना मनभित्र चोटहरू राखेर, आफ्ना मनभित्र पीडाहरू राखेर जिन्दगानीका घाउहरू मलम लगाउँदै हिँड्नु पर्ने जीवनको यो व्यवस्थामा म कसरी बाँचे मलाई थाहा छैन। भर्खरै बिहे गरेर, भर्खरै एकअर्कोसँग स्नेह र मायाको गहिरो छालहरू सँगसँगै बगिरहेको त्यो पल मेरो जीवनबाट गयो सुरेन्द्र। जति बेला म आमा भन्दै थिएँ, मलाई बाँच्ने मन लाग्दैन थियो। यो कुरा थाहा पाउन साथ दिदी अस्ट्रेलियाबाट आउनुभयो। उहाँलाई धेरै ठुलो चोट लागेछ। दाईले बारम्बार फोन गर्नुहुन्थ्यो। सबै कुरा सहज रूपमा अगाडि बढाउनु थियो, तर म सक्दैन थिएँ। विक्षिप्त भइसकेकी थिएँ। तर परिवारले, विशेष गरी सुरेन्द्रको बुबा आमाले सम्झाउनु भयो। म त्यो गुण कहिल्यै बिर्सिँदैन। छोरालाई त्यस्तो भयो, तिम्रो मुख हेरेर बाँचेका छौँ हामीहरू, तिमीले त्यसो गर्यौ भने के होला भनेर मेरो सासु आमा रुनुभयो। मलाई नरमाइलो लाग्यो डियर कल्याण। एकजना गुमाए पनि मेरो लागि यति धेरै मान्छेहरू हुनुहुन्छ भन्ने कुरा बिस्तारै बिस्तारै आत्मसात गर्दै गए। त्यही क्रममा विक्रम सम्वत 2067 साल कार्तिक 29 गते ओम हस्पिटलमा छोरालाई जन्म दिए। आमा बुबा सबैजना आउनुभएको थियो। मेरा परिवारका सम्पूर्ण सदस्यको उपस्थिति थियो ओम हस्पिटलमा। मैले फोटो पनि पठाएकी छु। त्यसपछि केही दिन म घरमा बसेर माइतीमा आएँ। आमा बुबाको अनुहार देखिरहन्थे। मलाई माइतीमा भेट्न सासू आमा आउनुभयो र भन्नुभयो, तिमी त छोरी हो मेरो घरको। असाध्यै माया गर्नुहुन्थ्यो उहाँले। मेरो आमा र उहाँलाई राख्दा बराबर जस्तो लाग्थ्यो। त्यति असल मान्छे पनि यो पृथ्वीमा हुँदो रहेछन् जस्तो लाग्छ डियर कल्याण। त्यसपछि चाबेल आउँदैन कि भन्ने डर थियो उहाँहरूमा। म नआउने कुरै थिएन। मेरो श्रीमानको घर, उसलाई गुमाएर पाएको चोटलाई सहनका लागि पनि म त्यहाँ आउँथेँ, किनकि सासु आमा र ससुरा असाध्यै मरिहत्ते गर्नुहुन्थ्यो। त्यसमध्येमा सुरेन्द्रको दिदी, उहाँ मलाई देख्न साथ खुसी हुनुहुन्थ्यो।
त्यस्तो अवस्थामा गुज्रिएको भए पनि। त्यसैले म चाबहेलमा बस्ने निर्णय गरेँ। कहिले माइती जान्थे, कहिले चाबहेल बस्थे। गर्दा गर्दै दिनहरू बित्दै जान थाले। यादका पर्खालहरू भत्काउन खोज्थे, तर सक्दैनथे। एसएलसीको ट्युसन पढ्दा भेटिएको त्यो मान्छे जीवनमा आएर परिवारको सहमतिमा विवाह भयो। विवाह पश्चात हामी एकअर्कोमा समाहित भयौँ, तर समयले भाग्यले हामीबाट छिनेर लाग्यो। ती दुःखका दिनहरू, ती पीडाका दिनहरू, ती मेरा बर्बादीका दिनहरू कसरी भनौँ। रुँदा रुँदै रात पर्थ्यो उसको यादमा। उसका लुगाहरू, उसका जुत्ताहरू देख्नु हुँदैन थियो। रुँदै गएर झम्टन्थेँ म। मेरो मानसिक अवस्था बिग्रिसकेको थियो। म पागल जस्तै हुन्थेँ रे, कराउँथे उसको नाम लिएर। मलाई असाध्यै माया गर्थ्यो उसले। ढाँटेको होइन डियर कल्याण, यति माया गर्थ्यो, केही हुन दिँदैन थियो। एकपटक पार्टीमा जान लागेको बेला मैले लगाएको जुत्ता, जुन बुट लगाएकी थिएँ जाडोमा, बुटको तुना खुस्कियो। उसले झुकेर बाँधिदियो। सासु आमाले भन्नुभयो, कति धेरै माया गरेको, धेरै माया गर्नु हुँदैन। सायद सासु आमाले भनेको कुरा सही हो कि जस्तो लाग्छ। धेरै माया गर्यो भने छुटिनुपर्छ भन्थे, हो रहेछ। त्यस्तो हुँदा ससुरा, सासु आमा, आमा, बुबा, दिदी साराका सारा मेरो अगाडि बसेर मलाई सम्झाउनु भयो र मैले बुझ्दै गएँ। बच्चाको लागि बाँच्नुपर्छ भन्ने कुरा सिकेँ र त्यसपछि मैले चाबहेलमै बस्ने निर्णय गरेँ, किनकि उहाँ दिदीलाई हेर्नुपर्ने थियो। उहाँ अपाङ्ग हुनुहुन्थ्यो। मैले सारा कुरा हेर्थेँ। सासू ससुरा पसलमा जाने काम गर्ने मान्छेहरू हुन्थे, त्यसैले घरको सारा कुरा मैले हेर्थेँ। त्यही क्रममा एक दिन मलाई राम्रोसँग याद छ डियर कल्याण, सासू आमाले घुमाउरो पाराले भन्नुभयो, तिमी त छोरी जस्तो हो, एक्लै जिन्दगी कटाउन गाह्रो हुन्छ, छोरा छ, नाति छ। मैले सोचे यस्तो कुरा किन गरेको होला भनेर सोचे। उहाँले मेरो मन बुझ्न खोज्नु भएको थियो होला। त्यही क्रममा एकजना केटा मेरो घरमा आयो। घरमा आएर बसेर गयो। आफन्त होला भन्ने लाग्यो डियर कल्याण मलाई। त्यसपछि माइती गए। माइतीमा गएको बेला बुबाले घुमाउरो पाराले भन्नुभयो, सासूले भनेको कुरा सही हो छोरी भन्नुभयो। सुरेन्द्र बितेको 2 वर्ष भइसकेको थियो। 2 वर्षपछिको घटना हो डियर कल्याण। मलाई किन यसरी परिवार दुवैजनाले यस्तो कुरा गरिरहेका छन् जस्तो लाग्यो। तर बिस्तारै बिस्तारै त्यो केटा मेरो सामिप्यमा आयो। उसको नाम सुजन राजभण्डारी हो। पाटन मङ्गल बजार नजिकै छ उसको घर। मैले फोटो पनि पठाएकी छु। ऊ मलाई भेट्न कलेज पनि आउँथ्यो। पछिल्लो समय सासु आमा र ससुराले कलेज पठाउनु भयो। छोरा हेर्ने मान्छे हुन्थ्यो, कुनै कुराको कमी थिएन। तर मेरो परिवारको सहमति लिएर मेरो सासू ससुराले मेरो विवाह गरेर कन्यादान गरिदिने निर्णय गर्नुभएको रहेछ। मलाई थाहा थिएन डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा सुनाउँछु, बस आफ्नो। डियर कल्याण, कहिलेकाहीँ भाग्यमा नलेखिएका कुराहरू, कहिलेकाहीँ भाग्यमा नदेखिएका कुराहरू चाहेर पनि नचाहेर पनि स्वीकार्नुपर्छ। स्वीकार्यतालाई आफूले मनन गर्नुपर्छ। यही रहेछ जिन्दगी। जिन्दगी सम्झौता रहेछ। कहीँ न कहीँ कतै न कतै सम्झौता गर्नै पर्छ। म सुनाउँछु डियर कल्याण तपाईँलाई बाँकी मेरो कथा। यसरी मेरो सासू ससुराले मलाई भन्नुभयो, तिमीलाई अहिले हतार छैन, एकअर्कोलाई चिन्नुपर्छ। हामीले बुझे अनुसार केटा राम्रो छ, उमेर अलिकति बढी छ, तिमीभन्दा 12 वर्ष जेठो छ। उसले तिमीलाई विवाहमा देखेको, तिमीहरूको विवाहमा उसले तिम्रो श्रीमानलाई राम्रोसँग चिन्छ र तिम्रो श्रीमानले उसलाई धेरै सम्मान गर्नुहुन्थ्यो। छोटो समयमा ऊ गयो, त्यसैले तिमीले अहिलेको यो केटालाई राम्रोसँग चिन्न पाएनौ, बुझ्न पाएनौ। तिमीले पहिला बुझ, समय ल्याऊ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। परिवारले सहमति दियो। बुबा आमाले पनि जहाँ खुसी छ त्यहीँ रमाउ छोरी भन्न थाल्नुभयो। तिमीलाई कुनै कुराको अभाव हुँदैन भन्नुभयो। त्यसपछि ऊ फेरि मेरो सामिप्यतामा आउँदै गयो। मलाई मन पर्दैन थियो, मलाई मेरो सुरेन्द्र खोज्थेँ म, तर उसको साटो आइपुग्थ्यो। एक दिन, 2 दिन, 3 दिन गर्दा गर्दै समयले पुराना कुराहरू मेटाउँदै जाँदो रहेछ। समयले पुराना कुराहरू चुडाल्दै जाँदो रहेछ। समयले पुराना कुराहरू भत्काउँदै जाँदो रहेछ। भत्किएको परिवेशमा भत्किएका चोटहरू, भत्किएका पीडाहरू, भत्किएका घाउहरू आफूभित्र समाहित गरेर बाँच्नु पर्दो रहेछ। बिस्तारै बिस्तारै ऊ मेरो प्रतीक बन्दै गयो। 3 वर्षसम्म मैले हेरेँ, ऊ अविरल मेरो छेउमा आइरह्यो, मलाई स्वीकारिरह्यो। त्यसपछि मैले मेरो बुवा आमा र सासू ससुराको अगाडि म तयार छु भने र मेरो विवाह गरियो। मैले विवाहको फोटो पनि पठाएकी छु र विवाह सँगसँगै चाबेलको एउटा घर मेरो सासू ससुराले मेरो नाममा गरिदिनु भयो। मैले हुँदैन भनेकी थिएँ। होइन, जिन्दगीको भरोसा हुँदैन, के पर्छ के पर्छ, यदि तिमीले यसलाई केही गरेनौ भने तिम्रै छोरा अर्थात् नातिले को हुन्छ, सन्तानमा जाने हो, प्रपर्टी केही हुँदैन भनेर कन्भिन्स गर्नुभयो। मैले स्वीकारेँ। विवाह भएको दिनदेखि हामी त्यही घरमा बसेका छौँ, चाबहिलमा। ऊ पनि त्यहीँ छ। मभन्दा 12 वर्ष जेठो भए पनि ऊ मेरो श्रीमानको रूपमा अगाडि आएको छ। म उसलाई मायाले हेर्छु, स्नेहले हेर्छु, प्रेमले हेर्छु। उसले आजसम्म मेरो मन दुखाएको छैन। जीवनका यी भोगाईहरू, जीवनका यी परिवेशहरू, जीवनका यी चोटहरू कसरी अगाडि बढ्दै जान्छन्, मैले स्वयं भोगेको कुरा हो। बुबा आमा मेरो माइतीतिर पनि अहिले घर जस्तै छ। उता चाबहिलमा सासू ससुराको घर पनि घर जस्तै छ। उहाँहरूले नै मलाई अन्माइदिनु भएको। हामी चाबहिलमा बस्छौँ। पाटनमा उसको परिवारहरू हुनुहुन्छ। 4-5 जना दाजुभाइ भएको कारणले हामी चाबहिलमै बस्छौँ। ढेर कल्याण। मैले घरको फोटो पनि पठाएकी छु, मेरो श्रीमानको पनि फोटो पठाएको छु। अहिले मेरो श्रीमानबाट एउटा छोरीको जन्म भएको छ। एउटा छोरा एउटा छोरीको साथमा म बाँचेकी छु। कलिलो उमेरमा प्रेममा परे, विवाह गरे। प्रेममा गहिरिँदै गर्दा बिछोडिनु पर्यो। दर्दनाक बिछोड भयो। पागल भए, बौलाए, डिप्रेसनमा गए। तर सासू ससुरा र बुबा आमा दिदीको मायाले मलाई जोगायो। म बाँच्न सफल भएँ। धेरैचोटि ट्राई गरेको थिएँ, तर आज पश्चाताप लाग्छ। म त्यसरी आवेशमा आएर मरेको भए के हुन्थ्यो?
आज बाँचेको छु। सुरेन्द्रको निशानी उसलाई ठुलो मानिस बनाउनु छ, असल मानिस बनाउनु छ। त्यसको लागि पनि म बाँच्नु पर्थ्यो। आज अर्की छोरी पनि छ। यी दुवैजनालाई बराबर रूपमा हेर्छु म। मेरो श्रीमानले पनि मेरो कुरालाई स्वीकार्नुहुन्छ। यसरी मेरो जिन्दगानी चलिरहेको छ निरन्तर। अहिले पनि मेरो सासू ससुराप्रति आभार प्रकट गर्छु म। मेरो बुबा आमा, दिदी र माइतीप्रति आभार प्रकट गर्छु। मेरो भाग्यले यति राम्रो परिवार मेरो अगाडि दियो, त्यसैले आज सबल छु, सहज छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, यस्तो अवस्थामा पुगेका चेलीहरूलाई मायाको खाँचो हुन्छ, घृणाको होइन। जो एकल भएर बाँचेका हुन्छन् तिनीहरूलाई मायाको खाँचो हुन्छ। त्यसैले माया दिनुहोस्। जीवनमा सबभन्दा ठुलो शक्ति त्यही हो, प्रेम हो। प्रेमले स्वीकार्नुहोस्, सब चिज ठिक हुन्छ। ढेर कल्याणको यो आवाज मार्फत मैले आफ्नो जीवनको कथा तपाईँको सामु राखेँ। तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। म यही भन्न चाहन्छु र मेरो कथा तपाईँको लागि एउटा प्रेरणा बनोस् र जीवनमा सोच्ने शक्तिलाई अझ फराकिलो बनाइदियोस्। तपाईँको विचारलाई साँगुरो हुनबाट बचाओस् र जति फराकिलो मान्नुहुन्छ त्यति नै सुन्दर हुन्छ यो संसार। त्यसैले तपाईँको मनभित्र सुन्दर संसारको सृजना होस्। मेरो कथाले तपाईँको मनलाई फराकिलो बनाइदियोस्। म यही चाहन्छु, बस यही।